आलोचना गर्ने भन्दा पनि वस्तुगत ढङ्गले हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने कोणबाट मैले कुरा राखेको हुँ।
हजुर।
पर्याप्त नगरेको भए त सरकारले गरेकै हो, अब देशव्यापी रूपमा पनि गरेको छ, प्रदेश सरकारले पनि नगरेको भन्न मिल्दैन। तर पर्याप्त छैन मैले भने नि, यसको तात्पर्य के भनेदेखि पर्याप्त तयारी बिना, गृह कार्य बिना जुन छ, पहिले नै वास्तवमा हाम्रा प्रवासमा रहेका आउन चाहनेहरूको सङ्ख्या कति छ, तिनलाई क्रमशः एउटा चरणबद्ध रूपमा योजनाबद्ध ढङ्गले ल्याएको भए यो समस्या निम्तिने थिएन। निश्चय पनि अब अहिले जुन सङ्ख्या तपाईँले भन्नुभयो हजारौँको सङ्ख्यामा दिनदिनै भित्रिरहेको जुन सङ्ख्या छ, यो त भयावह नै छ। त्यो पनि अब सीमानाकामा सुरक्षा जाँच नगरेर त्यसको पनि अब के भन्छ सङ्क्रमणको चाहिँ जाँच नगरिकन एक्कासी जुन भित्राइदिएको छ, त्यो त ज्यादै भयावह रूपमा आएको छ।
हजुर।
त्यसको परिणाम पनि देखा पर्न थालिसकेको छ। यसले अब यद्यपि विभिन्न स्थानीय निकायहरूले वडा तहमा क्वारेन्टाइनमा राख्ने प्रबन्ध मिलाएको छ र त्यस अभाव भएको ठाउँमा होम क्वारेन्टाइनमा पनि राख्ने प्रयास गरिएको छ, तर यो स्थिति सम्हाल्न चाहिँ अलिकति कठिन नै पर्ने जस्तो देखिन्छ। अब यो हिसाबले भन्दाखेरि योजनाबद्ध ढङ्गले पूर्व तयारी गरेको भए यो अवस्था आउने थिएन, यो कुरा म सहमत छु।
हजुर।
तर अब आइसकेपछि अब जुन किसिमबाट अवश्य यो स्रोत साधनको अभावको कुराहरू पनि छन्, अब विभिन्न साधनको अभावहरू पनि छन्। खास गरी सुरक्षाको लागि अपनाउनु पर्ने सावधानी हो, पूर्व तयारी नभएको हुनाले सीमानाकाबाट बिना परीक्षण नै आएको जुन सङ्ख्या छ, यसले वास्तवमा समुदायमा ठुलो सङ्क्रमण फैलाउने त्रास चाहिँ उत्पन्न भएको छ।
जस्तै यो 2 महिना सुदूरपश्चिममा कोरोना सङ्क्रमण फैलिएको चैत्र 14देखि हो, 11 गते एकजना सङ्क्रमित भर्ना हुनुभयो, 14 गते पुष्टि भयो। र यो 2 महिनाको पिरियडमा सरकारले गरेको काम सुदूरपश्चिममा कोरोना रोकथामका लागि एउटा अस्पताल बनाएको छ, त्यो पनि सञ्चालनमा आइसकेको छैन। त्यो बाहेक गरेको त केही पनि काम देखिँदैन त।
वास्तवमा भौतिक रूपमा त्यो देखा परेको छ। अब यो हरेक कुरामा अब सुदूरपश्चिममा केन्द्रबाट पनि पठाउने कुराहरूमा पनि अब ढिलासुस्ती नै भएको देखिन्छ। अब यो भनौँ न, यो सुरक्षा जाँच गर्ने, सङ्क्रमण जाँच गर्ने प्रविधिहरूकै पनि यहाँ पर्याप्तता नदेखेको अवस्था थियो। यो चाहिँ वास्तवमा दयनीय अवस्था नै भन्नुपर्दछ। अब प्रदेश सरकारले गरेका कुराहरूमा अब यो खर्च गरेको भन्ने आएको छ, अस्पताल पनि हाल सञ्चालनमा आउन नसकेको अवस्था छ। वास्तवमा यो चाहिँ तयारी चाहिँ बिल्कुलै एकदमै सन्तोषजनक अवस्थामा देखा परेको छैन।
जस्तै प्रदेश सरकारको औचित्य समाप्त भयो, अब प्रदेश सरकार रहने या नरहने त्यसका विषयमा पनि हामी समीक्षा गर्छौँ भनेर हिजो सुदूरपश्चिम प्रदेश सभामा नेकपाका प्रमुख सचेतक तारा लामा तामाङले त्यहाँ सम्बोधन नै गर्नुभयो, पर सरकारकै आलोचना गर्नुभयो। भन्दाखेरि सरकारसँग सरकारकै सांसदहरू, सरकारकै जिम्मेवार अङ्गहरू सन्तुष्ट छैनन् भने नेपाली काङ्ग्रेस सन्तुष्ट छ या छैन?
स्वाभाविक रूपमा सत्ता पक्षकै सांसदहरू असन्तुष्ट भएर यो औचित्य समाप्त भइरहेको छ भन्ने अवस्थामा पुग्दाखेरि हामी सन्तुष्ट छौँ भन्न सक्ने अवस्था नै हुँदैन। किनभने अब विभिन्न सञ्चार माध्यममा हामीले चाहिँ हाम्रो प्रतिपक्ष दलका नेताले पनि बोल्नुभएको छ विभिन्न ठाउँमा, र स्वास्थ्य उपकरण खरिददेखि लिएर विभिन्न खालमा अनियमितता भएका, त्यति मात्र नभएर विभिन्न क्षेत्रमा भएका व्यापक अब अनियमितताका कुराहरू पनि आएका छन्। त्यो हिसाबले गर्दाखेरि अब यो त अब जल्दोबल्दो समस्या नै भइहाल्यो, यसको पनि पर्याप्त तयारी हुन सकेन। योभन्दा अगाडिका धेरै विषयहरूमा पनि प्रदेश सरकारको अक्षमताका कुराहरू, अनियमितताका कुराहरू, बदनियतका कुराहरू आएका छन्। त्यसो भएको हुनाले प्रतिपक्ष पार्टीले त स्वाभाविक रूपमा आलोचना गर्ने नै भयो र त्यो संसदीय दलको माध्यमबाट जहाँ हाम्रो संसदीय दल छ त्यसले पनि आलोचना गर्ने रहेको छ। औचित्य समाप्त हो भन्ने कुरा त प्रतिपक्षले पनि बोलेकै छ।
हजुर श्रोता, यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम। पश्चिम टुडे संवाद कार्यक्रममा आज यति बेला हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व शिक्षा राज्यमन्त्री मोहन सिंह राठौरसँग। अब तपाईँ केन्द्रीय राजनीतिमा पनि आबद्ध हुनुभयो र अहिले केन्द्रको टिकट पाएर पनि पराजित हुनुभएको छ, फेरि पनि तपाईँ सक्रिय हुनुहुन्छ। अहिले पछिल्लो पटक राहत र उद्धारको अवस्थालाई लिएर सुदूरपश्चिम प्रदेश सरकारले गरिरहेका र सेन्ट्रल गभर्मेन्टले गरिरहेका कामलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ, के भन्नुहुन्छ?
यो राहतको विषयमा त व्यापक आलोचना गर्नुपर्ने विषय छ, किनभने अब यो राहतको नाममा राहत जुन किसिमबाट वितरण भयो, कुनै योजनाबद्ध ढङ्गले व्यवस्थित किसिमबाट एउटा वैज्ञानिक आधार मापदण्ड नबनाएको हुनाले यसको व्यापक दुरुपयोग भएको छ। यसमा पनि अब दुःख लाग्दो कुरो अनियमितता भएको समाचार आउँदा असाध्यै दुःख लाग्छ। यस्तो बेला सङ्कटको बेलामा पनि जनप्रतिनिधिहरूले, व्यवस्थापन समितिमा रहेका कतिपय स्वयंसेवकहरूले पनि यसमा अनियमितता गरेको भन्ने समाचार सुन्नमा आउँदा असाध्यै दुःख लाग्दछ। र नीतिगत रूपमा जुन प्याकेजमा वितरण गर्ने जुन एउटा नीति बनायो नेपाल सरकारले केन्द्रीय तहबाट र त्यसै निर्देशनअनुसार स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूले वितरण गर्ने कामहरू गरे। यसमा व्यापक एउटा अनियमितता त भयो नै। म त भन्छु नीतिगत बेलामा दिनदिन ज्याला मजुरी गरेर खाने हाम्रा श्रमिक वर्गहरूलाई भोको रहन नपाउन् भन्ने उद्देश्यले वितरण गर्ने कार्यक्रम ल्याउनु त स्वागतयोग्य कुरा हो। तर वास्तवमा तिनको पहिचान गरेर तिनलाई एउटा व्यवस्थित किसिमले अनियमितता हुन नपाउने गरी वितरण गरेको भए, अर्थात् मैले के सुझाव दिएको थिएँ भनेदेखि स्थानीय तहका साथीहरूलाई वितरण गर्नु, तर उनीहरूलाई यो स्थानीय तहको ठाउँबाट सकिन्छ भने कतिपय ठाउँमा त सामूहिक एउटा मेसको व्यवस्था पनि गर्न सकेको भए हुन्थ्यो। त्यहाँ वास्तवमा अभाव भएका मान्छेहरू मात्रै जान्थे। सूची बनाएर जाँदाखेरि त यो अलिकति पहुँचको आधारमा, एउटा व्यक्तिगत सम्बन्धको आधारमा पनि व्यापक पाउनुपर्ने मानिसहरूले चाहिँ नपाउने, तर नपाउनु पर्ने मापदण्डभित्र नपरेका मान्छेहरूले पनि त्यसरी गएको व्यापक यो विषयमा आलोचना भएको छ। र योभन्दा अगाडि जे भयो भयो, अब पछाडिका दिनहरूमा पनि अब यो राहतको आवश्यकता त पर्छ नै, तर पछाडिका दिनहरूमा व्यापक तयारीका साथ दुरुपयोग नहुने गरी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रदेश सरकारले तपाईँको सुझाव अनुसार के गर्नु पर्थ्यो, के योजना हुनुपर्थ्यो उसको कोरोनाको रोकथाम र राहत वितरण?
यो राहतको सम्बन्धमा केन्द्रित भएर भन्नुपर्दा मेरो चाहिँ व्यक्तिगत रूपमा के सुझाव दिएको थिएँ स्थानीय साथीहरूलाई भन्दाखेरि, एउटा सिस्टममा बाँड्दा होइन, सिस्टममा बाँड्दाखेरि त मान्छेहरू यो के हो, हाम्रो समाजमा रहेको प्रवृत्ति, एउटा सामाजिक चेतको कारणले गर्दाखेरि पनि अब पाएको सुविधामा पनि, सानोतिनो सुविधामा पनि अलिकति लोभ गरेर आउने खालको एउटा प्रवृत्ति हाम्रो समाजमा व्याप्त छँदैछ। त्यसो भएको हुनाले वास्तवमा पहिचान गर्नको लागि समस्या हुन्छ भनेदेखि कामको व्यवस्था गरौँ, उनलाई चाहिँ यो कहिलेसम्म सरकारले चाहिँ त्यसरी वितरण गर्न सम्भव हुन्छ र कामको व्यवस्था रोजगारी उनीहरूको कारणले राहत दिनुपर्ने अवस्था छ भने रोजगारी दिउँ, रोजगारी दिइसकेपछि त्यो वास्तवमा आवश्यक जसलाई अभाव छ उनको त्यसको ठाउँमा जान्छ भन्ने मेरो सोचको आधार पहिले पनि त्यस्तो खालको सुझाव मैले त दिएको होइन स्थानीय साथीहरूलाई। तर अब यो केन्द्रकै यस्तो नीति छ, माथिबाट भन्ने चलन छ नि हाम्रो, माथिबाट यस्तो छ, माथिबाट भन्दा त्यो माथिबाट आएको कुरा जुन छ अब त्यसलाई अलिकति सृजनात्मक रूपले आफ्नो स्थानमा कसरी लागू गर्न सक्नुपर्छ भन्ने स्थानीय सरकार निर्वाचित साथीहरूको पनि त्यो हुनुपर्छ। तर अब अगाडिको दिनमा भएका जुन त्रुटि छन्, कमजोरी छन्, तिनलाई सच्याएर त्यसबाट शिक्षा लिएर अगाडिका दिनहरूमा त्यसलाई व्यवस्थित गर्नको लागि अब काम दिने, रोजगारी दिएर त्यस्ता अभावग्रस्त समुदायलाई हामीले चाहिँ राहत वितरण गर्दा त्यो बढी वैज्ञानिक हुन्छ, त्यो बढी पारदर्शी हुन्छ भन्ने मलाई लाग्दछ।
जस्तै प्रवासमा रहेका नेपालीहरू लाखौँको सङ्ख्यामा भित्रिसक्नुभयो। जस्तै सुदूरपश्चिम प्रदेशकै कुरा गर्ने भने 2 लाखभन्दा बढी मान्छे यो पछिल्लो 2 महिना यता भित्रिएको देखिन्छ र अझै थुप्रै नेपाली दाजुभाइहरू जो भारतमा हुनुहुन्छ उहाँहरू आउने क्रम जारी छ। अहिले पनि सीमा क्षेत्रमा झन्डै झन्डै 5-7 हजार मान्छे हुनुहुन्छ। तर उहाँहरूलाई जसरी भित्राइँदैछ, कुनै पनि ऱ्यापिड टेस्ट छैन, थर्मल गनले उहाँको तापक्रमसम्म जाँच्ने सीमामा त्यो व्यवस्था छैन भने यो त सुदूरपश्चिमका लागि मात्रै नभएर सिङ्गो देशकै लागि जोखिमपूर्ण अवस्था छैन यो यसरी भित्राउनु?
निश्चित छ, तपाईँले भनेको कुरामा म सहमत छु। अब यसरी व्यापक तयारी बेगर नै जुन ल्याउने खालको ऱ्यापिड टेस्ट नगरेर जुन खालको यो भित्राउने खालको कुराहरू भएको छ, यसले चाहिँ व्यापक एउटा सङ्क्रमण फैलिने खतरा त ल्याएकै छ। त्यसो भएको हुनाले यसको लागि अब आएकाहरूलाई व्यापक रूपमा व्यवस्थित किसिमबाट क्वारेन्टाइनमा राख्ने र त्यसको लागि यो जाँच प्रबन्ध मिलाउने आवश्यक सुरक्षा किटहरूको व्यवस्था यथाशीघ्र सरकारले गर्नुपर्छ। अब यो सुदूरपश्चिमको र मध्यपश्चिमको ठुलो सङ्ख्या भारत प्रवासमा काममा जाने खालको कुरा त अब मान्ने ऊ नै छ, सत्य नै छ। त्यसलाई रोक्न पनि नसकिने र व्यवस्था पनि गर्न नसकिने अवस्था हो भनेदेखि त यो अलिक भयावह छ, चिन्ताजनक अवस्थामा छ। त्यसमा प्रदेश सरकारले खास गरी आफ्नो क्षेत्रको आफ्नो भएभरका स्रोत साधनलाई त्यसमै केन्द्रित गर्नुपर्छ। यति बेला सरकारसँग भएका जुन आर्थिक स्रोतहरू छन् तिनलाई यही कार्यमा हामीले चाहिँ अब स्वास्थ्य उपकरणहरू खरिद गर्नेदेखि लिएर व्यवस्थापन कार्यमै हामीले लगाउनुपर्छ। त्यो नै अहिलेको तत्काल आवश्यकता हो भन्ने मलाई लाग्दछ।
जस्तै भारतबाट आउने जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, 2 महिना त्यहाँ लकडाउनमा फस्नुभयो र सरकारले यहाँ आउन दिएन। अहिले उहाँहरू 2 महिनामा यो बेखर्ची पनि भइसक्नु भएको छ, पैसा पनि छैन। अर्कोतिर ती क्षेत्रमा हुनुहुन्छ जहाँ जोखिम बढी छ र त्यसरी जोखिम र बेखर्ची दुइटै हुनुहुन्छ र त्यो सुदूरपश्चिमभित्र आउँदै हुनुहुन्छ। उहाँहरूका लागि सरकारले जुन गर्नुपर्ने व्यवस्थापन थियो, त्यो ऱ्यापिड टेस्ट र किटको स्वास्थ्य परीक्षणको कुरा बाहेक पनि जस्तै बेखर्चीहरूलाई घरसम्म जान सक्ने अवस्था पनि छैन, त्यसको व्यवस्थापन पनि प्रदेश सरकार या कुनै सरकारले गरेको छैन। के भन्नुहुन्छ तपाईँ?
त्यो त गर्नुपर्छ, किनभनेदेखि अब भारत प्रवासमा हाम्रा विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरू छन्, सम्पर्क समितिहरू छन्, तिनीहरूले समन्वय तिनीहरूसँग सम्पर्क राखेर उनीहरूको समन्वयमा त्यसरी अब बेखर्ची भएका हाम्रा नागरिकहरूलाई ल्याउने व्यवस्थाको लागि आर्थिक बन्दोबस्त मिलाउने छन्। यो यातायातको व्यवस्था मिलाउनेदेखि लिएर
सरकारको सँगसँगै काठमाडौँको कुरा गरौँ, सङ्घीय सरकारको कुरा गरौँ, सङ्घीय सरकारका काम र कारबाहीलाई लिएर सुदूरपश्चिमको हकमा कोरोना रोकथाम नियन्त्रण मात्रै नभइकन सरकारका समग्र गतिविधिलाई तपाईँ केन्द्रीय नेता पनि भएका नाताले कसरी हेर्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
अब त्यो त अब तस्बिर आफै बोल्छ भने जस्तो विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालमा व्यापक रूपमा आएकै छ। यो एकातिर यो सरकारका नीति निर्माणदेखि लिएर बजेट निर्माणदेखि लिएर यी सबै प्राथमिकताका कुराहरू, व्यापक भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू आइरहेका छन्। र त्यसैमा यो फेरि अध्यादेशको पनि यो एउटा आयो, एउटा व्यापक एउटा अध्याय एउटा उत्कर्षमा आयो, विवादको एउटा उत्कर्षमा आयो। त्यसपछि यताका दिनमा फेरि सीमा विवादहरू त्यत्तिकै आएको छ। राष्ट्रिय राजनीतिमा त वास्तवमा ज्यादै एउटा कठिन र चुनौतीपूर्ण अवस्थाबाट गइरहेको अवस्था जगजाहेर नै छ। तपाईँ हामी यसबाट सबै परिचित नै छौँ, अवगत नै छ हामी सबैलाई राष्ट्रिय राजनीतिको कुरा।
हजुर, जस्तै कालापानी लिपुलेधुरालाई समेटेर जुन नक्सा जारी गरिएको छ त्यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
नक्सा जारी गर्नु त स्वागतयोग्य कुरा हो। यो अब धेरै ढिलै भए पनि भएको छ, यो चाहिँ अब स्वागतयोग्य कुरा नै हो। अब योभन्दा अगाडिका विभिन्न सरकारहरूले, अब यो त्यो सरकारलाई मात्रै भन्ने भन्दा पनि विभिन्न सत्तामा रहेका तत्कालीन अब सत्ताधारीहरूले विभिन्न स्वार्थमा भनौँ अथवा त्यो आफ्नो राष्ट्रिय स्वार्थलाई प्रखर रूपमा अगाडि दृढता साथ अगाडि राख्न नसकेको कारणले यो परिस्थिति उत्पन्न भएको हो भन्ने कुरा त अब तपाईँ हामी सबैलाई अवगत नै छ। पछिल्लो समयमा जुन खालको एउटा विवाद देखा पर्यो त्यसलाई एउटा अगाडि लैजानुको लागि अब विभिन्न खालका प्रयास गर्ने क्रममा एउटा नक्सा जारी गर्ने कुरालाई स्वागतयोग्य नै मान्नु पर्दछ। यद्यपि यो नै पर्याप्त छैन, यसको प्रारम्भिक मात्रै हो। यसलाई एउटा निश्चित एउटा समाधानको बाटोमा जानको लागि अथवा विकासको लागि जानको लागि त अब गर्नुपर्ने अगाडि धेरै कामहरू नै छन्।
अब त्यो भूमि जहाँ भारतीय सेना छ, भारतले सडक पनि बनाइसकेको छ, नक्सा मात्रै जारी गरेर हुन्छ सरकारले या भारत सरकारसँग सार्थक वार्ता र पहल गर्नुपर्छ?
भारत सरकारसँग सार्थक वार्ता र पहल त गर्नु परि नै हाल्यो। त्यो अब मन्त्री तहमा, सचिव तहमा गर्ने भन्दा भन्दै भारतको एउटा हेपा प्रवृत्ति भनौँ अथवा मिठा प्रवृत्तिले गर्दा विभिन्न योभन्दा अगाडि भएका सन्धि सम्झौताहरू लागू नगर्ने, छुट्याउने, तल पार्ने खालको खेलहरू त विभिन्न सन्दर्भमा भइ नै रहेका छन्। अब अझ पनि अब यो जुन सडक निर्माण गर्ने कुराहरू पनि सचिव तहमा, मन्त्री तहमा वार्ता गर्ने, प्रबुद्ध समूहले गरेका जुन सुझावहरूलाई व्यवस्था गर्ने खालका विभिन्न खालका बलमिटाइका कुराहरू त अब तपाईँ हामी सबले देखि नै रहेका छौँ। त्यो हेपा प्रवृत्ति, मिठा प्रवृत्ति भारतको सरकारको देखि नै रहेको छ। त्यसको लागि अब सामान्य सानसानो प्रयत्नले मन्त्री तहबाट कुरा गर्दाखेरि अथवा सरकार प्रमुखको तहबाट कुरा गरेर तत्कालिक समाधान भइहाल्ने अवस्था छैन, किनभने धेरै लामो समयदेखि गरोगार रहेको एउटा जटिल समस्या हो। यसले वास्तवमा सबै विधिहरूबाट, नागरिक तहबाट, सरकारको तहबाट र वार्ताको माध्यम त छँदै नै छ। त्यसको साथसाथै मलाई त के लाग्छ भनेदेखि अब अन्तर्राष्ट्रिय रूपमा पनि हामीले यसका अब किनभने पर्याप्त प्रमाणहरू हाम्रो पक्षमा छन्। यो महाकालीको मुहान जिपिएस धुरा हो भन्ने कुरा सुगौली सन्धिदेखि यताका विभिन्न दस्तावेजहरूको आधारमा, नक्साहरूको आधारमा हामीसँग पर्याप्त प्रमाणहरू हुँदाहुँदै अब हामीले त्यो त्यसलाई फिर्ता लिने सम्बन्धमा गर्नुपर्ने प्रयत्नहरू धेरै छन्। त्यसको लागि अब वार्ता लगायत अन्तर्राष्ट्रिय रूपमा पनि यसको पहल गर्नुपर्छ। अब संयुक्त राष्ट्र, संयुक्त युनाइटेड यो संयुक्त राष्ट्र सङ्घदेखि लिएर इन्टरनेसनल कोर्ट अफ जस्टिसदेखि लिएर अर्थात् अन्तर्राष्ट्रियकरण गर्नु पनि त्यतिकै जरुरी छ।
संयुक्त राष्ट्रसङ्घलाई। हजुर,
यो द्विपक्षीय वार्ताको साथसाथै अन्तर्राष्ट्रियकरण गर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ, किनभने यो तत्काल छिट्टै वार्ताको माध्यमबाट समाधान भइहाल्ने अवस्था देखिनँ मैले।
अब अलिक फरक प्रसङ्गमा कुरा गरौँ। यो खास गरी कैलाली र सुदूरपश्चिममा पछिल्लो केही समय यता लकडाउनकै बिचमा यो वन क्षेत्र अतिक्रमण हुने, रुख कटानी गर्ने क्रम व्यापक छ र वैज्ञानिक वन व्यवस्थापनका नाममा पनि जथाभावी रुख यो काट्ने क्रम पनि रोकिएको छैन। यसमा सरकारकै मान्छेहरूको संलग्नता छ भन्ने खालको पनि कुरा आइरहेको छ। नेपाली कङ्ग्रेसले योलाई किन चुपचाप हेरिरहेको होला, यो यसरी वन फडानी भइरहँदा?
नेपाली काङ्ग्रेसले चुपचाप हेरिरहेको हो भन्ने त अवस्था होइन। प्रतिपक्षको दलले प्रतिपक्षको नाताले संसदमा पनि यो प्रदेश संसदमा पनि कुराहरू उठेकै छन्, विभिन्न सञ्चार माध्यममा पार्टीको तर्फबाट कुराहरू आइ नै रहेको छ। र जहाँसम्म यो असाध्यै डरलाग्दो किसिमबाट सुदूरपश्चिमको यो वन विनाश हुने क्रम जुन छ यसको श्रृङ्खला धेरै लामो छ।
आउने वन अधिकारीहरू मोटो रकम केन्द्रमा सत्ताधारी सत्तामा रहनेहरूलाई एउटा दिएर यहाँ आउने र यहाँ व्यापक रूपमा वन विनाश गर्ने परम्परा नै यहाँ रहेको छ। त्यो ख्याति नै कैलाली जिल्लाले कमाएको छ, सुदूरपश्चिमले कमाएको छ। त्यसको निरन्तरता हो भन्ने मान्दछु। जहाँसम्म वैज्ञानिक वनको जुन अवधारणा आएको छ, वास्तवमा नेपालका विज्ञहरूले अन्तर्राष्ट्रिय अभ्यास अनुसार वैज्ञानिक वन व्यवस्थापन गर्न सकियो भनेदेखि हामीसँग भएका जुन अमूल्य स्रोत र साधनहरू छन्, स्रोतहरू छन्, त्यसको व्यापक वैज्ञानिक व्यवस्थापन हुन सक्छ र हामीले यसको सदुपयोग गर्न सक्छौँ। हामीसँग नेपालको के अरे हरियो वन नेपालको धन भन्ने जुन कहावत छ, यो कहावत मात्रै सीमित नभएर वास्तवमै हामीले व्यवस्थापन गर्न जान्यौँ भनेदेखि, व्यवस्थापन गर्न सक्यौँ भनेदेखि यसले एउटा ठुलो वन यो जुन वनसँग सम्बन्धित जुन काठ मासुहरू आयात गर्नुपर्ने अवस्था छ, हामीसँग पर्याप्त आफ्नै सम्पत्ति हुँदा हुँदै पनि हामीले आयात गर्नुपर्ने अवस्थाको अन्त्य गर्नुको साथसाथै निर्यात पनि गर्न सक्छौँ र ठुलो एउटा राजस्व पनि आउन सक्छ भन्ने अवधारणा जुन आएको हो र त्यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार हामीले किन नगर्ने भन्ने अवधारणा अनुसार आएको नीति वास्तवमा ठिक नै छ। तर नीति त ठिक छ तर नियत ठिक छैन भन्ने कुरा, नियत ठिक नभएको हुनाले नै राम्रो नीतिलाई पनि व्यवहारमा लागू गर्दाखेरि त्यसमा अनियमितता भएको छ। वैज्ञानिक वन व्यवस्थापन गर्ने नाममा जुन खालको काठको तस्करी गर्नेहरू र ब्युरोक्रेट्सहरू, वनसँग सम्बन्धित कर्मचारीहरू, सरकारमा रहेका सत्ताधारीहरूको जुन मिलोमतोमा व्यापक वन खडानी भएको छ, असाध्यै भयावह अवस्थामा आएको छ। तपाईँ हामी सबै यस क्षेत्रका नागरिकहरूले चिन्ता मान्नुपर्ने र यसको प्रतिवाद गर्नुपर्ने अवस्था छ। त्यसो भनिरहँदा अब सबै ठाउँमा सबै वन व्यवस्थापन समितिका मानिसहरू बेमान छन् भन्ने पनि होइन, कतिपय ठाउँमा असल नियतले गरेको पनि हुन सक्दछ। तर जुन खालको प्रभाव र आर्थिक प्रलोभनमा मानिसहरू फसिरहेका छन्, यसले गर्दाखेरि वास्तवमा
हजुर,
सरकारले जुन नीतिगत रूपमा जुन खुल्ला गरेको छ यसको दुरुपयोग भइरहेको सन्दर्भमा यसलाई नीतिगत रूपमै बन्द गर्नुपर्छ भन्ने मलाई संक्षेपमा छोटकरीमा भन्नुपर्दाखेरि यो नीतिगत रूपमा खुल्ला गरेको चिजलाई नीतिगत रूपमै बन्द गरिकन यसको व्यापक छानबिन गरिकन यसमा यो संलग्न रहेका अनियमित काम गर्ने जुन तस्कर गर्नेहरूलाई कारवाही पनि गर्नुपर्छ, छानबिन पनि गर्नुपर्छ र तत्काल नीतिगत रूपमा यसलाई बन्द गर्नुपर्छ भन्ने मेरो सोचाइ हो।
जस्तै सरकारकै मान्छेहरू, सरकारमै रहेका मान्छेहरू, सरकारको नेतृत्व गर्ने अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने मान्छेहरू, सुदूरपश्चिमकै हकमा मैले कुरा गरिरहेको छु, ती मान्छेहरू नै विरोधमा देखिन्छन्। यसो हेर्दाखेरि, सत्तामा हेर्दाखेरि भित्री कुरा त के हो थाहा छैन, तर सरकारकै मान्छेहरू विरोधमा भइरहँदा सरकारकै मान्छेको संलग्नतामा यसरी वन फडानी भइरहेको छ, यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
हजुर हजुर। अब यो
विरोध पनि गर्ने, समर्थन पनि गर्ने सरकारभित्रकै मान्छे छन्।
चाहिँ के भन्छ, हाम्रो एउटा नेपालीमा भनाइ छ नि, अब बोक्सी पनि धामी पनि आफै भने जस्तै हो। अब सत्तामा बसेका छन्, अब पब्लिक कन्जम्सनको लागि विरोध पनि गरे जस्तो गर्छ र भित्री रूपमा आन्तरिक साँठगाँठ गरेर तस्करहरूसँग मिलेर व्यापक व्यापार गर्ने खालको नीति अब प्रश्न आइसकेको छ। अब जनप्रतिनिधिको एउटा सेवाको भावना रहेमा यो अवसर हो र यो अवसरमा के भन्छ, एउटा पशुपति शर्माको गीत मलाई सम्झना भयो, लुट्न सके लुटकान्टा भने जस्तै यो अवसरमा व्यापक रूपमा एउटा आर्जन गर्नुपर्छ भन्ने एउटा व्यक्ति केन्द्रित, स्वार्थ केन्द्रित मानसिकताबाट मुक्त हुन नसकेको अवस्थाले गर्दाखेरि जनप्रतिनिधिहरूमा त्यो एउटा व्यापक अधिकांश जनप्रतिनिधि, सबैलाई नभनौँ, त्यो खालको मानसिकताबाट प्रभावित भएको हुनाले यो अवस्था आएको भन्न सकिन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो रेडियो कार्यक्रम सुनिरहनुभएका तमाम श्रोताहरूलाई तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य तथा पूर्व राज्य मन्त्री भएका हैसियतले खास गरी कोरोना रोकथाम र नियन्त्रणका लागि के सुझाव दिन चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब कोरोना रोकथामको लागि त यो समस्या अब विश्वव्यापी रूपमा आएको जुन छ, यो वास्तवमा हाम्रो पनि अहिलेसम्म जुन आएको छ, सुरुका दिनहरूमा पर्याप्त सतर्कता पनि अप्नाइएको थियो, तर पछिल्लो समयमा व्यवस्थापन पक्षमा भनौँ, अब स्रोत साधनको अभाव भनौँ अथवा यसको गम्भीरतालाई आत्मसात गर्न नसकेको कारणले जुन देखा परेको जुन अहिले सिर्जना भएको उत्पन्न भएको समस्या छ, यो वास्तवमा अत्यन्त चिन्ताजनक छ। हामी सबैले अत्यन्त गम्भीरतापूर्वक हामीले यसलाई लिनुपर्छ र खास गरी नागरिक तहमा सबै राजनीतिक दलका मानिसहरू, जनसङ्गठनहरू अब लकडाउन भनिकन घरमै तालाबन्दी गरेर उठेर बस्नुभन्दा पनि सामाजिक दूरी कायम गरेर एउटा सतर्कता साथ, पर्याप्त सावधानीका साथ अलिकति सचेतना फैलाउने काममा पनि नागरिक तहबाट पनि लाग्नुपर्छ। सरकारले गरेका नीतिहरूलाई पालना गर्ने, सुरक्षा सम्बन्धी नीतिहरूलाई पालना गर्ने नागरिकको पनि कर्तव्य हो। यद्यपि हाम्रो समाजमा यसलाई यो अलिकति गम्भीर, यसको गम्भीरताले पालना नगरेको पनि देखा पर्दछ। लकडाउनको बेलामा जुन सामाजिक दूरी कायम गर्ने भन्ने कुरालाई पनि पालना नगरेको देखिन्छ वास्तवमा।
हजुर
त्यो नागरिक तहबाट देखा पर्ने एउटा व्यवस्थाको कुरा, त्यसलाई सबै नागरिकले आफ्नो लागि।
जीवनको रक्षा गर्नु नै सरकारको दायित्व हो, त्यसमा कुनै दुविधा हुनु हुँदैन। र आगामी वर्षको लागि जुन आउने बजेटको जुन तयारी छ त्यसमा पनि यो रोकथाम र त्यसपछिको व्यवस्थापनको लागि केन्द्रित गरेर बजेट आउनुपर्छ भन्ने स्वाभाविक रूपमा यो मत मेरो पनि छ र त्यो मलाई आशा पनि छ त्यस किसिमबाट सरकारले त्यस्तो खालको व्यवस्थापन गरोस्। यद्यपि बजेटको सन्दर्भ भन्नुपर्दाखेरि एउटा सन्दर्भ यो अवसरमा म जोड्न चाहन्छु अलिकति, यो कोरोनासँग सम्बन्धित नभए तापनि बजेटसँग सम्बन्धित विषय भएको हुनाले यो सामाजिक सुरक्षा भत्ताको जुन कुराहरू छ त्यो शीर्षकमा अपाङ्गहरूको लागि र एकल महिलाहरूको लागि दिने जुन भत्ता कटौती गर्ने काम यो अत्यन्त निन्दायोग्य काम भएको छ भन्ने मलाई लाग्छ। यसको जतिसुकै आलोचना गरे पनि कम हुन्छ र अझै पनि समय बाँकी छ, यस्ता भत्ताहरू कटौती नगरियोस् र प्राथमिकताको दृष्टिकोणले सामाजिक सुरक्षा भत्तालाई यथावत राख्नु छँदैछ, कटौती गर्नु हुँदैन। कटौती गर्नु छ भने अनि अरू अनावश्यक क्षेत्रमा भएका अनावश्यक खर्चहरूको कटौती गर्ने धेरै व्यापक क्षेत्रहरू छन्, त्यसमा म भन्न चाहन्न। यो विद्वान अर्थशास्त्रीको रूपमा परिचित अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँले कतिको ध्यान पुऱ्याउनुहुन्छ, यो परीक्षाको विषय छ। तर हामी सबैले यति बेला भन्नुपर्ने र भन्नै पर्ने आवश्यकता, गर्नुपर्ने आवश्यक कुराहरू भनेको अहिलेको प्राथमिकता भनेको नागरिकको जीवनको रक्षा गर्नु हो र त्यसको लागि नै प्राथमिकताका साथ अधिकतम स्रोत र साधन यसको यो क्षेत्रमा प्रवाह गर्नुपर्छ र नागरिकको जीवनको रक्षा गर्नुपर्छ।
हस्, धन्यवाद। श्रोता यति बेला तपाईँहरू सुन्दै हुनुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम।
हस्, thank you.
पश्चिम टुडे संवाद कार्यक्रममा आज हामी कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व शिक्षा राज्य मन्त्री मोहन सिंह राठौरसँग। आजको कार्यक्रममा समय दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीर्घराज उपाध्याय बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।